वसुदेव सुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। नमस्कार दर्शकवृन्दहरू, म धर्मेन्द्र कृष्ण पौडेल यहाँहरूको माझमा उपस्थित भएको छु। दर्शकवृन्दहरू, यहाँहरूको आजको दिनको दैनिक राशिफल लिएर जति पनि दर्शकवृन्दहरू राशिफलको कार्यक्रम हेर्नुहुन्छ, यहाँहरू सबैले च्यानललाई सब्सक्राइब गर्नुहोला यदि सब्सक्राइब गर्नुभएको छैन भने। आश्विन शुक्ल पक्ष अष्टमीको दिन रहेको छ। धनु राशिमा अहोरात्र चन्द्रमा परिभ्रमण र मिति 2082 साल 6 को महिना 14 गतेको राशिफल यहाँले प्राप्त गर्नुहुन्छ। बालम नाम गरेको करण, शोभन नाम गरेको योग, पूर्वाषाढा नक्षत्र र दर्शकवृन्दहरू आजको दिनको अभिजित मुहूर्त 11:29 देखि 12:16, राहुकाल 2:51 देखि 4:20। बार बेला चक्रको आधारमा अमृत बेला 11:52 देखि 13:21 अर्थात् 1:21। सर्वार्थ सिद्धि योग आजको दिन प्राप्त भएको छ दिउँसोको बेलासम्म। दर्शकवृन्द, यो आजको दिनको सम्पूर्ण पञ्चाङ्गको स्थिति। अब हामीले आजको दिनको दैनिक राशिफलमा प्रवेश गरौँ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। परिस्थितिवश चिताएका कार्यहरू तपाईँका पूर्ण हुनेछन्। नयाँ कार्य प्रारम्भ गर्न उपयुक्त समयको प्रतीक्षा गर्नुहोला र एउटा कार्य जबसम्म पूर्ण गर्नु हुँदैन अर्को कार्य प्रारम्भ नगर्नुहोला। प्रशासनिक वा राज्य पक्षबाट मनमा एक प्रकारको अज्ञात भयले तपाईँलाई सताउनेछ। आय सामान्य रहनेछ। व्यापार व्यवसायमा ठिकठाक स्थिति रहेको देखिएको छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
वृष राशि,
वृष राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। आत्मचिन्तन वा परोपकारको भावनामा प्रवृत्त भइएला अलिकति आत्ममन्थन गर्नुपर्ने आवश्यकता रहेको देखियो। आफूभित्र केही कुराहरू बुझ्ने प्रयास गर्नुहोस्। सरकारी नोकरीमा कामको जिम्मेवारी बढ्नेछ। विद्यार्थीहरूलाई अध्ययनमा नयाँ कुरा सिक्ने सुअवसर प्राप्त हुनेछन् र कुल मिलाएर आजको दिन तपाईँको लागि बेहतरिन साबित हुँदैछ। आजको दिन केही पदीय जिम्मेवारी निर्माण होला सामाजिक क्षेत्रमा र उत्सव र उत्साहमा वृद्धिको योग रहेको देखियो। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेर्दा एनर्जेटिक, अत्यन्त ऊर्जावान हुनुहुन्छ। कार्यक्षेत्रमा नमागिकन कसैलाई पनि सल्लाह नदिनुहोला। पिताको स्वास्थ्यलाई लिएर विशेष चिन्तातुर अवस्था रहेको देखियो र नोकरी वा पेसामा तपाईँको प्रभाव बढ्नेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। आध्यात्मिक वा धार्मिक क्षेत्रमा मान सम्मानमा वृद्धिका योगहरू देखा परेका छन्। कार्यक्षेत्रमा नयाँ सम्पर्कले भविष्यमा लाभ मिल्न सक्ला। त्यसर्थ केही यदि कुनै प्रकारको सम्बन्ध गाँस्ने यदि सुअवसर प्राप्त हुँदैछन् भने माननीय जनहरूसँग अवश्य पनि चिनजान भलाकुसारी अवश्य पनि गरौँ। कार्य प्रारम्भ गर्नभन्दा अघि योजना बनाएर कार्य गर्नुहोस् र अवश्य पनि सुयोग्य सुअवसर प्राप्त हुँदैछ र लाभका योगहरू पनि रहेका छन्। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 80%।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेर्दा वैदेशिक रोजगारको सुअवसर प्राप्त हुनेछ। विद्यार्थीहरूलाई शिक्षाको क्षेत्रमा बाधा आउन सक्छ, त्यसर्थ सचेत रहनुहोस्। स्वास्थ्यलाई लिएर सजगता अपनाउनु पर्ने आवश्यकता रहेको देखियो। पेटजनित समस्याले तपाईँलाई सताउन सक्छ। कार्यक्षेत्रमा अवसरवादीहरूबाट सावधान रहनुहोला। अरूमाथि छिटै विश्वास गरिहाल्ने यदि तपाईँको बानी छ भने अवश्य पनि सचेत रहनुहोस्। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ भने कार्यक्षेत्रमा नयाँ कार्यहरू तपाईँका सिद्ध हुनेछन् र व्यापार व्यवसायलाई लिएर गरिएको यात्राबाट विशेष लाभका योगहरू निर्माण भएका छन्। केही यात्राका योगहरू बनेका छन् सुखद र केही कष्टकारी यात्रा पनि बन्न सक्छन् यदि पहाडी यात्रा गर्दै हुनुहुन्छ भने। विद्यार्थीहरूलाई पठन पाठनमा विशेष मन लाग्ने सम्भावनाहरू र पाएक स्थानमा भ्रमणका योगहरू निर्माण भएका छन् र अवश्य पनि मन प्रसन्न रहनेछ। आजको दिन तपाईँको लागि श्रेष्ठ रहेको देखियो। भाग्य प्रतिशत रहेको छ 80%।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। पारिवारिक कारणले मनमा निराशा वा चिन्ता रहन सक्छ, त्यसर्थ सचेत रहनुहोस्, सावधान रहनुहोस्। कार्यक्षेत्रमा उच्च अधिकारी वर्गहरूको साथ र सहयोग पाइनेछ। व्यापार व्यवसायमा सामान्य लाभका स्थितिहरू निर्माण भएका छन् र स्वास्थ्य पनि सामान्य रहनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। कार्यक्षेत्रमा छिटो फलको आशाले कानुनी विपरीत कार्य तपाईँले गर्न सक्नुहुन्छ, त्यसर्थ अवश्य पनि सावधान रहनुहोला। असंवैधानिक कर्म तपाईँको माध्यमबाट नहोस्। व्यापार व्यवसायलाई लिएर विशेष गरी व्यापार व्यवसायमा सन्तानको सहयोग मिल्नेछ र समयको अनुसार तपाईँले चल्ने प्रयास गर्नुहोला। समय अनुसार चल्नु भएन भने हानि वा नोक्सानीका योगहरू बन्नेछन्। विद्यार्थीहरूलाई पढाइमा अत्यन्त राम्रा स्थितिहरू निर्माण भएका छन्। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%।
धनु राशि,
धनुराशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। मन उत्साहले परिपूर्ण रहनेछ। धन र स्वास्थ्य दुवैमा लाभका योगहरू बनेका छन्। शत्रुहरू पराजित हुनेछन्। व्यापार व्यवसायमा थप लगानी लगाउने सुअवसर प्राप्त भएको छ। अलिकति खर्चमा वृद्धिका योगहरू देखा परेका छन्। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 80%।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। लाभका नयाँ अवसरहरू प्राप्त हुनेछन्। व्यापार व्यवसायमा सन्तोषजनक परिणाम प्राप्त हुनेछ। दाम्पत्य जीवन सुमधुर हुनुका साथै प्रेम सम्बन्धमा पनि बडा सुन्दर योगहरू बनेका छन्। स्वास्थ्य सबल रहनेछ र कार्यक्षेत्रमा नयाँ जिम्मेवारी वहन गर्नु पर्ला। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 80%।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ भने अलिकति दिन तपाईँको कमजोर छ। मन अशान्त रहनेछ। व्यापार व्यवसायमा पनि केही घाटा हुने सम्भावना रहेका छन्। त्यसर्थ अरूमाथि विश्वास गरि नहाल्नुहोला। व्यापार गर्दा विशेष सचेत रहनुहोला। कार्यक्षेत्रमा गरिएको यात्रामा चाहिँ सफलताका योगहरू बनेका छन्। बाँकी पक्षहरू अलिकति असन्तुष्ट रहनेछन् आजको दिन। अवश्य पनि ध्यान दिनुहोला। घर परिवारमा केही मनमुटावका योगहरू बन्न सक्छन्। चाडपर्वको समय रहेको छ, त्यसर्थ अवश्य पनि घरमा सुन्दर वातावरण सृजन गर्ने प्रयास गरौँ, सुखद वातावरण बनोस्। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 60%।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। कार्यक्षेत्रमा कमी कमजोरीलाई सुधार्ने सुअवसर प्राप्त भएको छ। स्वास्थ्य कमजोर रहनुका कारणले गर्दाखेरि अलिकति समस्याहरू आइरहेका छन्। आहार विहारमा सावधानी राख्नुपर्ने हुन्छ। खानपिनमा विशेष सजगता अपनाउनुहोस्। अध्यात्मतर्फ रुचि बढ्नेछ। धर्मकर्मतर्फ प्रवृत्त भइएला। केही राम्रा योगहरू निर्माण गर्न सकिएला। अरूलाई सहयोग गर्न सकिएला। आजको दिन विद्यार्थी वर्गहरूमा पनि तर्क शक्तिमा वृद्धि रहेको देखियो। मन प्रसन्न राख्ने प्रयास गरौँ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%। त दर्शकवृन्दहरू, यो र आजको दिनको सम्पूर्ण मेष राशिदेखि मीन राशि पर्यन्त द्वादश राशिफल। जति पनि दर्शकवृन्दहरू नवरात्रि सम्बन्धित विशेष भिडियो यहाँहरूले खोज्दै हुनुहुन्छ, यहाँहरूले धर्म टिभी नेपाल धर्मेन्द्र कृष्ण पौडेल युट्युब च्यानलको माध्यमबाट श्रवण गर्न सक्नुहुनेछ। दर्शकवृन्दहरू, नवरात्रको साइन्टिफिक रिजन र नवरात्रको सोसल रिजन दुवै कुरा यहाँहरूले प्राप्त गर्न सक्नुहुन्छ। नवरात्रको धार्मिक र वैज्ञानिक रहस्य भनेको भिडियोमा दर्शकवृन्दहरू, अहिलेको लागि म यहाँहरूको माझबाट बिदा लिन चाहन्छु र फेरि पुनः भोलि यहाँहरूको बिचमा उपस्थित हुनेछु भविष्य दर्पण कार्यक्रम लिएर। अहिलेको लागि सबैको दिन शुभ रहोस्। भगवान पशुपतिनाथले सबैको रक्षा गरून्। जय जय श्री राधे।